बाँध्दैन।
मन्त्र ठोकेर।
Hello friends, welcome back to my channel Nepali YouTuber Urmila. साथीहरू, आज चाहिँ जनै पुर्णिमा हो, यानि कि रक्षा बन्धन। हजुरहरूलाई सबैजनालाई जनै पुर्णिमा र रक्षाबन्धनको धेरै धेरै शुभकामना। नुहाइधुवाइ गरिसकेँ, पूजापाठ सबै गरिसकेँ। अनि यहाँ खिर बनाउँदैछु। खिर चाहिँ मैले कुकरमा बनाउँदैछु, किनभने ठुलो भाँडा चाहिँ मसँग यो कुकर नै छ, अनि कुकरमा बनाउँदैछु। चिया खानुभन्दा पहिला आजकल मैले यो पञ्चतुलसी ड्रप्स डेली बिहान खान्छु, एक गिलास पानीमा दुई ड्रप, दुई थोपा हालेर। अनि यो चाहिँ हर्बल हो, यसले चाहिँ इम्युनिटी पावर बढाउँछ अरे। इम्युनिटी पावर भन्दा पनि अब सामान्य शरीर दुखेको, रुघाखोकी यस्तो यस्तो सबै सन्चो पार्छ अरे कि। अनि त्यही भएर यो खास यो भने चाहिँ एनर्जी दिनेवाला हो कि यो। यसो पनि तुलसी एकदम राम्रो हुन्छ होइन। बस दुई थोपा यस्तो हुन्छ, त्यो सानो ड्रप हुन्छ। अनि त्यसको साथमा मैले यो फ्ल्याक्स सिड्स, फ्ल्याक्स सिड्स भनेको, सरी, नेपालीमा आलस भन्छन् यसलाई, फ्ल्याक्स सिड्स। त्यही आलसको यो गोली यस्तो छ, खाने हो। यसले चाहिँ हातखुट्टा दुखेको, घुँडाहरू हड्डीहरू दुखेको चाहिँ सन्चो पार्छ अरे कि। अनि त्यही भएर यसै त यो फ्ल्याक्स सिड्स जो आउँछ नि आलस, त्यसैलाई भिजाएर खाँदा त झन् राम्रो अरे भन्छन्, तर मैले चाहिँ यो अहिले हर्बलको यो लिएको छु, अनि योसित यो खान्छु। अब हजुरहरूले सोच्दै हुनुहुन्छ होला चिया यहाँ राखिसकिन्, चिया राखेपछि अब चिया चिसो हुने भयो यो खाएपछि, त्यस्तो होइन। मैले चाहिँ एकदमै तातो चिया पनि खाँदिनँ कहिले पनि, मतलब पिउँदिनँ, खाँदिनँ पिउँदिनँ। सो अलिकति सेलाएपछि मात्रै पिउँछु, ठिक्क भएपछि पिउँछु। र यो मैले पानी पिउँदा र यो खाँदाखेरि यो ठिक्क हुन्छ। अब यता खिर हुँदैछ, त्यसको कुरा गर्दा म आलु गर्छु। साथीहरू, यो रक्षाबन्धनको दिनमा डोरो बाँध्ने पुर्णिमा हो होइन साथीहरू। सो यसरी मैले यो टपरी उठाइदिएको छु, अलिकति चामल, पैसा अनि जनै अनि अलिकति डोरो यसरी राखिदिएको छु साथीहरू। यो चाहिँ मैले भोलि बाहुनलाई दिने हो, भोलि अथवा आज साँझ जतिखेर फुर्सद मिल्छ। खाना सबै बनाइसकेँ। खाना बनाउँदा बनाउँदा मैले भिडियो सुट गरिनँ, किनभने खाना बनाउँदाखेरि एकदमै भिडियो सुट गर्दाखेरि ढिलो पनि हुन्थ्यो, डिस्टर्ब पनि हुन्थ्यो। सो त्यही भएर भिडियो सुट गरिनँ। तर के के पकाएको छु मैले देखाउँछु हजुरहरूलाई। हेर्नुहोस्, यो अचार आलु काँक्राको, अनि यो मिक्स भेज विथ पनिर, पनिरसित यो सेमी सिमलाहरू मिसाएर सब्जी बनाएकी छु। अनि त्यसपछि यहाँ छ पनिरको सब्जी, आलु पनिर। अनि यहाँ छ खिर, अनि यहाँ चाहिँ चिनी नराखेको खिर, अनि त्यसपछि यहाँ करेला फ्राई छ, अनि त्यसपछि यहाँ चाहिँ दाल, अनि यहाँ भात छ। अब एकछिनमा भातमा सिटी लगाउने हो। त यो थियो खाना आजको। बाफरे बाफ, फर्स्टचोटि हो नि हाम्रो भान्जाले बाँध्दैन।
मन्त्र ठोकेर है।
ए नभए के अरे सिकाउनु अरे हजुरबाले? 1000 रुपियाँ नदिए। मम्मीलाई भर्खर उसलाई सिकाउनु, 1000 रुपियाँ नदिए मम्मीलाई। भर्खर सिकाउनु। राम्रो राम्रो आशीर्वाद दिनु त, उन्नति प्रगति होस्, यसो कार गाडी होस्, तपाईँलाई लिन जान पाऊँ।
सो उहाँ चाहिँ हाम्रो भान्जा हुनुहुन्छ, नन्दाको छोरा। सो उहाँ आउनुभयो, भान्जा आउनुभयो र हामीलाई यसरी डोरी बाँधिदिँदै हुनुहुन्छ रक्षासूत्र। अनि मेरो दाई पनि आउनुभएको छ। सो मेरो छोराले मामालाई डोरो बाँधिँदैछ रक्षासूत्र। भाउजू पनि आउनुभएको छ, यानि मेरो छोराको मामा माइजू दुईजनै आउनुभएको छ र भान्जाको हातले डोरो बाँध्ने अनि मामा माइजूले टिको लगाइदिनेहरू यस्तै चलिरहेको छ हाम्रो डोरो बाँध्ने कार्यक्रम। अब मैले यहाँ राखी तयार गरेको छु दाइ भाउजूलाई बाँधिदिनका लागि। सो अब चाहिँ राखी बाँध्न सुरु। हाम्रो दाजु भाउजूलाई मैले राखी बाँधिदिन्छु। हामीले राखी बाँधिसक्यौँ, हाम्रो रक्षा बन्धन भइसकेछ। ए, रक्षा बन्धन त यहाँ छ, मेरो यो हो, यहाँ दाईको छ।
यहाँ छ।
हामीले यसरी नै आज राखी बन्धन मनायौँ। अब खानापिना खाने हो साथीहरू। ल, ह्याप्पी रक्षा बन्धन सबैजनालाई भन्नु, ह्याप्पी रक्षा बन्धन भन्नु।
ह्याप्पी रक्षा बन्धन। ह्याप्पी रक्षा बन्धन ह्याप्पी।
ह्याप्पी जनै पुर्णिमाको उपलक्ष्यमा हामी दिदी बहिनीहरूले लगाइएको आजको शुभकामना राम्रो छ हजुर।
दिदी बोय। सो हामीले राखी बाँध्यौँ, त्यसपछि हामी यहाँ खाना खाने कार्यक्रम गर्दैछौँ, खाना खाँदैछौँ। सो हामीले यहाँ तिनजनाले खाना खाँदैछौँ। भान्जा अरू ठाउँमा जानुभएको छ डोरो बाँध्नका लागि र छोरा ससुराली गएको छ डोरो बाँध्नका लागि र बुहारीलाई लिनका लागि। बुहारी एक दिन पहिला नै रक्षाबन्धनको लागि माइत गएकी थिइन्। सो आज चाहिँ कान्छा छोरा उतै ससुराल गएर डोरो पनि बाँध्ने र बुहारीलाई लिएर आउने। र साथीहरू, एउटा कुरा खुसीको कुरा छ। खुसीको कुरा के छ भनेपछि हस्बेन्डजी पनि आजैका दिन आउँदै हुनुहुन्छ दुबईबाट, अनि खुसी लागिरहेको छ। उहाँ चाहिँ अब एकछिनमा आइपुग्नुहुन्छ, अनि लगभग आधा एक घन्टा जति बाँकी छ उहाँलाई आउनलाई। त्यही भएर मैले खाना खाएँ। यतिखेर चाहिँ यहाँ 1 बज्दैछ, हस्बेन्डजी चाहिँ 2 बजीतिर आइपुग्नुहुन्छ। साथीहरू, हाम्रो खानापिना पनि भइसक्यो। अनि आज चाहिँ मेरो हस्बेन्ड चाहिँ आउँदै हुनुहुन्छ दुबईबाट। सो भैरवा आइसक्नु भएको छ भन्नाले दुबई टु काठमाडौँ पनि आइसक्नु भयो लगभग 10:30 बजीतिर। त्यसपछि काठमाडौँ टु भैरवा पनि आइपुग्नु भयो र welcome welcome.
के छ सन्चै?
लाउरे दाइ
ल।
झोला आयो, त्यहीँ राखिदिनु। पैसा 1500 लाउनु।
हो।
नमस्ते नमस्ते।
खुस रह।
आधै उहीँबाट हिँड्नु भएको।
ए मेरा बाबु,
कसले कसलाई भनिदिने? दाइलाई त उल्टो उल्टो लाग्दैछ। लु अब
दानबद्धो बलिराधा नारायण हरि हरि रक्षा गरून् भगवान्ले चिताएको पुरुष।
लु अब आउने बित्तिकै त्यो फ्यान बन्द गर्नु त, यस्तो आवाज आउँछ।
अब ना बाबु 2-4 वर्षपछि च्याक्क कमाएर चाहिँ नि दाइलाई बिटा दिन्छ, त्यसपछि निजी घर बन्छ, व्यापार अब चाहिँ नपर्नु तपाईँले सम्हाल्नु पर्छ, नानुलाई चाहिँ नि कनाडा पठाइदिने, त्यो कम्पनी तपाईँले चलाउने। अब बाबु फेरि 2-4 वर्ष पढाइ सिद्धा गरेर विदेश जान्छ, त्यसपछि दाइका दिन आयो फेरि, त्यसपछि चाहिँ नि
जान्छ।
ल विदेशबाट आउने बित्तिकै यहाँ डोरो बाँध्ने कार्यक्रम हुँदैछ।
टकाटक। यो त यो पनि एउटा बडा राम्ररी तपाईँलाई डोरो बाँधिन पाइयो, यो पनि शुभ दिनमा आइएछ, यस्तै बाँधिन पाइयो सधैँ।
ज्वाइँले दाइलाई बाँधिदिँदै हो। अनि
चाडबाड भयो त, चाडबाड भयो त। होइन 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 होइन
त्यो पर्दैन, 5 रुपियाँ दिनुहोस् मलाई बस।
लिनु न हौ छिटो, छ्या मेरो भिडियो
होइन।
तपाईँ 5 10 रुपियाँ, 5 रुपियाँ 10 5 रुपियाँ 10 रुपियाँ बस।
मलाई दिनु क्या, लिनु। 5 रुपियाँ त मैले लिनु।
ल अब छैन 10 रुपियाँ, के गरौँ?
ल ल त्यो 10को जमाना गयो क्या नेपालमा,
होइन, भयो भयो, दुईटाको भयो। राजा भाउजू तपाईँको जीवनमा एकदम खुसी आओस्। अब बाबुले चाहिँ नि 2-4 वर्ष पढेर ट्याक्क विदेश गएर पैसा छाप्छ, फेरि दिन तपाईँका खुल्छन्। एकदम दुईजना झगडा नगर्नु, पैसा धेरै खर्च नगर्नु।
ए फोन फिर्ता लगाइदिनु।
यो आवाज आउँछ कि त्यही भएर। ल अब आउने बित्तिकै भोक लाग्यो अरे। हिजो दुबईबाट खाएर हिँड्नु भएको, केही खानु भएन। के दिउँ?
अब फोर्क
फोर्क
काँटा
हातले खानु। मिठो भएन है घरको खाना।
ठिक छ।
खानाहरू खाएपछि अनि एकछिन निदाउनु भयो, 1 घन्टा 2 घन्टा जति। अनि त्यसपछि भान्जा आउनुभयो मामालाई रक्षासूत्र बाँधिदिनका लागि, डोरी बाँध्नका लागि।
ठिक भाइ, घर
अनि भान्जाले बाँधिदिँदै हुनुहुन्छ मामालाई।
फिर्ता दिनुहोस्।
अनि बुहारी पनि आइन्, छोरा पनि आयो। अनि छोरा बुहारीलाई फर्स्टचोटि उहाँसित भेट हुँदैछ, छोरा बुहारीसित फर्स्टचोटि भेट हुँदैछ। बिहामा पनि आउनुभएको थिएन, त्यही भएर छोरा बुहारीलाई पनि टिको लगाइदिँदै हुनुहुन्छ।
धन्न पुग्नुहोस्, जहिले पुग्नुहोस्, मिलेर बस्नु, झगडा नगर्नु दुईटा। पहिला कमाउनु, फेरि जमाउनु, फेरि जमाउनु है।
डलर दिनु न त्यसलाई।
ल नानी, ल ल तिमीलेसम्म त।
ए सो अब बुहारीलाई भान्जाले डोरो बाँधिदिँदै हुनुहुन्छ, किनभने बुहारी थिएनन्, माइत गएकी थिइन्। सो साँझ आइन्, सो त्यही भएर भान्जाले अहिले बाँधिदिँदै हुनुहुन्छ डोरो। सो साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र ह्याप्पी रक्षा बन्धन, जनै पूर्णिमाको सबैजनालाई धेरै धेरै शुभकामना। Bye bye, thanks for watching.